सिंह र स्यालको कथा। एक समयको कुरा हो, घना जंगलमा एउटा बलवान सिंह बस्थ्यो। ऊ शिकारी थियो र सबै जनावरहरू उसँग डराउँथे। त्यसले दिनहुँ शिकार गर्थ्यो, तर एक्लै खान सक्दैनथ्यो। एक दिन एउटा चालाक स्याल उसको नजिक गएर भन्यो, "हे राजा, म तपाईँको दास हुन तयार छु। तपाईँ शिकार गर्नुहोस्, म तपाईँलाई सेवा गर्छु, बाँकी भाग मलाई दिनुहोस्।" सिंहलाई स्यालको कुरा मन पर्यो। त्यस दिनदेखि स्याल सिंहको सल्लाहकार बन्यो। सिंह शिकार गर्थ्यो, स्यालले उसको गुणगान गाउँथ्यो र बाँकी मासु खान्थ्यो। स्यालले सिंहलाई भन्यो, "राजा, तपाईँ बिना यो जंगल के हो र? तपाईँको गर्जनले आकाश थर्कन्छ।" सिंह घमण्डी हुँदै गफिन्थ्यो। एक दिन सिंहले एउटा ठूलो जंगली भैँसी मारेको थियो। जब उसले मासु खान थाल्यो, स्याल नजिक गएर बिच्कियो, "हे राजा, मलाई पनि भाग चाहिन्छ नि।" सिंह रिसायो, "यो मेरो मेहनत हो, तैँले केही गरेनस्।" स्याल डराएर भाग्यो। स्यालले सोचे, म सिंहको चम्चा बनेर उसले दिएको भाग खाइरहेको थिएँ, तर साँच्चै भन्ने हो भने म आफ्नो बुद्धि र श्रमले केही गर्न सकेको थिइनँ। स्याल जंगलको अर्को भागमा गयो र आफूले साना जनावरहरू फसाउने उपाय खोज्यो। त्यस दिनदेखि उसले आफूले काम गरेर खान थालेको थियो। बलको भरमा शासन गर्न सकिन्छ, तर बुद्धिको बिना दीर्घकालीन सफलता पाइँदैन। अरूको भरमा बसेर खाने हो भने कहिल्यै साँचो सम्मान पाइँदैन। आत्मनिर्भर बन्नु नै साँचो बुद्धिमानी हो।